दोलखा जिल्लामा तिहार तथा छठ पर्वलाई लक्षित गर्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहितको संयुक्त गस्ती परिचालन गरिएको छ। नेपालीहरूको महान चाडपर्वमा शान्ति सुव्यवस्था कायम राख्ने उद्देश्यले जिल्ला स्थित सुरक्षा निकायहरूको संयुक्त टोलीको समितिले पट्रोलिङ गतिविधि सञ्चालन गरेको छ। चाडपर्वको समयमा कुनै पनि अराजक गतिविधिहरू हुन नदिन जिल्ला सुरक्षा समितिको निर्णयअनुसार पैदल तथा सवारी संयुक्त गस्ती सञ्चालन भइरहेको प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी दिनुभयो। यो चाडपर्व लक्ष्य सुरक्षा योजना अन्तर्गत पर्छ, प्रजिअ दाहालले भन्नुभएको छ। चरीकोट, दोलखा, लामाबगरमा नेपाली सेनाको गरुड दल गण, त्यसैगरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल 18 नम्बर गुल्म सहितको संयुक्त गस्तीले पट्रोलिङ गरेको छ। चाडपर्वको समयमा हुन सक्ने सवारी दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी सुरक्षा व्यवस्था, सवारी सम्बन्धी निर्देशिका सही रूपमा पालना तथा कार्यान्वयन, अनुगमन, विगतका दुर्घटनाग्रस्त इलाकाहरूमा अझै बढी ध्यान दिँदै सरकारवाला निकायसँग समन्वय र सहकार्य गर्दै अगाडि बढेको दोलखाका प्रहरी प्रमुख डीएसपी ज्ञान कुमार महतोले बताउनुभयो। कामप्रति जवाफदेही र संवेदनशील हुने जिल्ला सुरक्षा समितिको टिम तारिफ गर्न योग्य रहेको स्थानीय समाजसेवी राजेश थापाको भनाइ छ।